गरेर।
दर्शकवृन्द, यति बेला हामी यज्ञबहादुर कटुवाललाई खोज्दै उनको घरसम्म आएका छौँ र तपाईँले उहाँको प्रस्तुति देखिसक्नु भएको छ। एकदमै उनको प्रस्तुतिले यति बेला सामाजिक सञ्जालमा स्पेस पाइरहेको छ र उहाँलाई खोज्दै उहाँको प्रतिभालाई तपाईँहरूमाझ पस्कनका लागि हामी आएका छौँ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँको नाम?
यज्ञबहादुर कटुवाल।
यज्ञबहादुर कटुवाल। कति वर्षको हुनुभयो?
म 26 वर्षको।
26 वर्षको। यो तपाईँको घर चाहिँ कहाँ पर्दछ?
यो झुम्रा।
झुम्रा पर्दछ।
झुम्रा उलारी 5।
उर्लाबारी कति हो?
उर्लाबारी 5 झुम्रा पर्दछ।
झुम्रा।
तपाईँ के गर्नुहुन्छ?
म त्यही गाईबस्तुहरू चरायो, घरमा भात पनि पकायो, खायो, बस्यो यिनी।
अरू केही कामसाम गर्नुहुन्छ कि?
सकिँदैन।
यो तपाईँले सुरुमा देखाउनु भयो नि जुन कला, त्यो फेरि एकचोटि देखाइदिनुहोस् न।
भयो।
अनि कति भयो यसरी तपाईँले देखाउन थाल्नुभएको?
यो त थुप्रो भयो, 6-7 वर्षै हुन आँट्यो।
तपाईँको कसरी सम्भव भयो त्यसरी जिब्राले निधारसम्म छाउनु हुँदो रहेछ?
अब यो खोइ, अब भगवान्ले यस्तो दिएछ जुन नि, अब के गर्नु।
सानैदेखि यस्तो गर्नुहुन्थ्यो?
सानैदेखि।
तपाईँलाई लिएर फिल्म पनि बनाउन लागि भन्ने खबर सुनिएको थियो, चर्चा थियो एक समय।
फिल्म खेलाउने भन्दै थियो, एउटा डाइरेक्टर आएको थियो उहाँ काठमाडौँको, अनि भेट्नै आएन।
के भन र किन नखेलाएको अरे
खोइ म यहाँ आउँदाखेरि चाहिँ बिमारी भएर म हेल्पस गएको थिएँ, त्यतिखेर चाहिँ आइपुगेछन् घरमा।
तपाईँलाई खोज्दै? के के बिराम हुनुभएको थियो?
म हेल्पसमा पुग्दाखेरि ए म किरा, त्यस्तै किरा निक्लिन्छ नाकबाट।
नाकबाट? तपाईँको नाकमा चाहिँ समस्या भएको हो?
हो,
ए,
नाकबाट। अब हेर्नुपर्छ नि, अब छातीतिर पनि भित्र एक्सरे गरेको छैन अब, होइन त्यो एक्सरे मात्रै गरेको छ, त्यो एक्सरेमा त के देखिन्छ।
तपाईँलाई कहाँको हस्पिटलमा देखाउनु भएको थियो?
नोबेल।
नोबेलमा? के भएको छ भने?
घाउ थियो अरे यहाँभित्र अरे।
नाकमा?
घाउ भएर चाहिँ त्यस्तो भएर उयो भएको अरे।
नाकमा चाहिँ अलिकति सानो जस्तो देखिन्छ नाक चाहिँ है। के भन्नुभयो डक्टरले?
खोइ यो यस्तै अरे, भगवान्ले जन्म यस्तै दिन्छ अरे भनेर सुनेको थिएँ।
यस्तै दिन्छ अरे भगवान्ले नै भनेर।
भगवान्ले नै दिएको अरे, यस्तै जन्म दिएको छ अरे, अरूलाई पनि दिएको छ अरे।
अनि
अब कस्तो कस्तो अचम्म अचम्म खालको मान्छेहरूलाई देखिन्छ अरे, होइन। हामीलाई त यतिको दिएछ, अब बोल्ने पनि दिएछ, दाँत नभए पनि केही पनि हुँदैन, होइन।
दाँत छैन तपाईँको? देखाउनुहोस् त एकचोटि,
त्यो दाँत छैन नि त त्यसरी मुख
तपाईँको जन्मजातै दाँत नभएको हो पहिलादेखि?
माथि माथि पनि देखाउनुहोस् त।
जन्म जाँदै।
उम्रेकै छैन दाँत, नउम्रेको? तपाईँको पछाडिको दाँत चाहिँ एउटा छ होइन? पछाडि चाहिँ दुवैपट्टि छ कि एकपट्टि मात्रै पछाडि छ?
एकपट्टि मात्रै, माथि मात्रै।
एकपट्टि मात्रै छ, माथिको मात्रै त्यो पनि?
एउटा बङ्गारा मात्रै होला।
माथि मात्रै।
त्यो कहिल्यै त्यो पलाएन, त्यतिकै हो सधैँ
त्यतिकै हो।
त्यो नाक?
साह्रो चिजहरू खानु भएन, कमलो चिजहरू मात्रै खानुभयो।
तपाईँको यो नाक अलिक गहिरो छ नि, त्यो तपाईँको घाउ भएर त्यस्तो भएको कि जन्मजातै त्यस्तै हो?
ए जन्मजातै यस्तै हो।
अहिलेसम्म उपचारमा कति पैसा लागिसक्यो?
अहिले त्यस्तै लागिसक्यो होला 60,000 जस्तो।
60,000 जस्तो खर्च गर्नुभयो। अनि तपाईँको त्यो के किरा पनि निस्किन्थ्यो नाकदेखि?
निक्लिन्थ्यो।
अनि
एउटा यहाँ मलम लाउँदाखेरि चाहिँ नाकमा मलम लाउने साथ अनि सुत्ने साथ झरेको झरेको गर्थ्यो, टाउको दुख्थ्यो।
त्यो चाहिँ कति भयो तपाईँले उपचार गर्नुभएको चाहिँ?
यो त्यस्तै हो होला एक महिना जस्तो भन्नु आँट्यो।
एक महिना जस्तो भयो। एक महिनाभन्दा पहिला चाहिँ तपाईँको त्यो किरा निस्किन्थ्यो
एक महिनाभन्दा पछाडि चाहिँ
दबाई लाएपछि चाहिँ?
दबाई लगाएपछि चाहिँ
अनि हस्पिटल चाहिँ त्योभन्दा पहिला जानुभएको कि पछि?
पछि
पछि जानुभयो। अनि अहिले हस्पिटल कति ज्याल बस्नुभयो तपाईँ? हस्पिटलमा कति बस्नुभयो?
म 6 दिन।
हजुर, 6 दिन बस्नुभयो। 6 दिन हस्पिटल बसिसकेपछि अब चाहिँ तपाईँ फर्केर आइसकेपछि त्यो नाकमा किरा आउन छोड्यो?
छोड्यो, निक्लिँदैन।
अहिले चाहिँ निस्किँदैन? औषधि खाइराख्नु भएको छ कि के छ?
औषधि सक्यो खाएर।
औषधि सिद्धियो? अहिले औषधि खानु पर्दैन? अब डाक्टरले कहिले बोलाएको छ?
पर्दैन, बोलाएको छैन।
बोलाएको छैन? फेरि त्यहाँ चेक गर्न जानु भएको छैन?
गएको छैन।
अनि डाक्टरले के भन्थ्यो? घाउ भएको छ भन्थ्यो?
घाउ भएको थियो भनेको थियो भित्र।
ए।
जस्तो तपाईँको अब दाँतहरू रहेन रहेछ होइन, यसले गर्दाखेरि के समस्या हुन्छ खाना खाँदा ओर्दा होइन? जस्तो अब मासुहरू खाँदाखेरि पनि त समस्या हुन्छ होला।
समस्याहरू हुन्छ।
कसरी खानुहुन्छ, के गरेर खाने गर्नुपर्छ?
हामी नङले चुडाएर अनि खाएर यसरी गर्दा
चुडायो अनि ए को को हुनुहुन्छ तपाईँको घरमा चाहिँ?
अब दाँतले टोक्नु अब हाम्रो घरमा भनेको दुईजना बाउ छोरा अनि भान्जा भान्जी छन्।
ए, बिहे गर्नुभएको छ छैन?
छैन छैन।
बिहे गर्नुभएको छैन।
ए, अनि तपाईँले यो आफ्नो कला चाहिँ बाहिरतिर पनि देखाउँदै हिँड्नुभएको छ?
सबैले देखेको छ।
तपाईँलाई यताउति गाउँमा इकू भनेर चिन्दो रहेछ होइन? किन इकू भनेको तपाईँलाई?
खोइ गाउँकोले किन भनेको,
कहिलेदेखि भनेको इकू इकू भनेर चाहिँ?
यहाँ आउने यहाँ बस्ने देख्ने।
यहाँ बसेदेखि? कति भयो यो ठाउँमा बस्नुभएको तपाईँ?
2 वर्ष।
2 वर्ष भयो। त्योभन्दा अगाडि?
यहाँ के घर बनेको
यहाँ 7 वर्ष भइसक्यो घर बनिएको त 2 वर्ष मात्रै हुन्छ बसेको।
ए,
होइन नि, अब मलाई के थाहा त।
कति वर्षको हुनुभयो तपाईँ चाहिँ?
म 26 वर्षको।
तपाईँ 26 वर्षको हुनुभयो।
तपाईँलाई इकू भनिरहँदाखेरि तपाईँले इकू भन्ने फिल्म हेर्नु भएको छ?
हेरेको थिएँ।
इकुको श्रृङ्खला तपाईँको पार्ट 2मा पार्ट 3मा तपाईँलाई बोलायो भने तपाईँ खेल्नुहुन्छ?
खेल्छु।
अरू तपाईँसँग के के कला छ? अरू अरू कलाहरू पनि छ? फिल्ममा पनि खेलाउने भन्ने कुरा आएको रहेछ। के देखेर तपाईँलाई के यति यही जिब्रोले होइन निधारसम्म पुऱ्याउँछ है भनेर खेलाउन खोजिएको थियो कि अरू पनि कला देखेर चाहिँ हो? तपाईँलाई फिल्ममा
ए होइन, यति नै मात्रै देखेर।
यति यति नै गर्नुपर्ने भन फिल्ममा?
फेसबुकमा र यो के अरे नेटमा हालिदिएको छ अहिले इमोमा।
तपाईँलाई फिल्म खेलाउँछु भन्ने ती व्यक्तिलाई के भन्नुहुन्छ अहिले जो तपाईँको सम्पर्कमा हुनुहुन्न, तपाईँलाई फिल्म
उयो हरि दा, हरि दाइ।
ए हरि दाइले भन्नुभएको थियो, उहाँलाई तपाईँ के भन्नुहुन्छ?
उयो माथि टप्पुको चार घरेको।
मलाई फिल्म खेलाइदिनुहोस् भन्नुहुन्छ कि तपाईँलाई अब मन छैन फिल्म खेल्न?
होइन, उनीहरूले नै बोलाएको जाउँ भनेर आउँछु भनेको थियो अरे।
ए ए
त्यो दाइ चाहिँ विदेश गएको रहेछ अरे क्या, त्यसको गायक मात्रै गानाहरू मात्रै निक्लिँदैछ अरे क्या भिडियो।
ए अब पछि खेलाउनुहुन्छ होला नि त।
पछि त्यो यो अहिले
जे होस् तपाईँले फिल्म खेल्ने लगभग निश्चित छ।
यो कबड्डी कबड्डी फिल्म क्या टुको।
बाबुराम
हो यस्तोमा चाहिँ।
गुरुङ, रामबाबु गुरुङ, रामबाबु गुरुङ, रामबाबु गुरुङले बनाउने फिल्ममा तपाईँ खेल्ने?
बाबुराम गुरुङ। हो यो होला। अरे
ए, तपाईँको रोल चाहिँ के अरे अनि?
खोइ अब रोल कस्तो अब के दिन्छ होइन, त्यो चाहिँ अब दाइहरूलाई नै भन्नुपर्छ गएर।
अनि तपाईँलाई अस्ति अब साइन गरेको भनेर भन्नुभयो तपाईँले होइन, कति पारिश्रमिक लिएर साइन गर्नुभएको थियो त? पैसा कति लिनुभयो
कहाँ?
फिल्मको लागि?
ए 500 रुपियाँ।
500 रुपियाँ लिनुभएको थियो।
500 रुपियाँ दिएको थियो त्यो त दाइहरूले, यस्तो जिब्रो यहाँ पुगाएको अनि ओठो यहाँ पुगाएको।
ओठ पनि पुऱ्याउनुहुन्छ?
यो यो यो
हेरौँ त ल एकचोटि तपाईँको त्यो कला पनि, ओठ चाहिँ।
अनि यो पनि हेरेको त नि
ए,
यसो हुन्छ। अनि फेरि यसरी त मुखै देख्दैन होला नि त, फेरि पुलिसै भाग्छ होला फेरि। अनि
तपाईँको फेरि एकचोटि जिब्रो हेरौँ त, दाँत देखाइदिनुहोस् त। दर्शकबिन, उहाँको चाहिँ जन्मजातै अहिलेसम्म एउटा पनि दाँत त र केही दाँत त छन् है?
एउटा एउटा
कतिवटा दाँत छन्? एउटा है, जम्मा एउटा?
एउटा
ए, उहाँको जम्मा अहिलेसम्म एउटै मात्र दाँत रहेको छ।
राम्रो।
ल अब एउटा गीत गाएर सुनाइदिनुहोस् न त ल, तपाईँ गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थियौँ,
म त गीत गाउँदिनँ।
हो र? अनि इकुले त गीत पनि गाउँछ अरे भन्ने सुनेको थियौँ हामीले त।
म त गाउँदिनँ।
अरू के के गर्नुहुन्छ तपाईँ?
अरू त के गर्नु त, त्यति नै छ।
तपाईँले साइकलमा एउटा देखाउनु भएको थियो नि, यस्तो निहुरेर गरेर उयो गरेर
के गर्नु
निहुरेर पुरै आफ्नो कला देखाउनु भएको थियो नि।
ए साइकलमा कुद्दाखेरि भनेको? कुद्दाखेरि त गरिदिइहाल्छु नि त।
कसरी गर्नुहुन्छ त्यो चाहिँ?
अब पाइडल मार्दै हुम्म गर्दै
अनि जस्तो नि तपाईँलाई बाहिरको मान्छेहरूले तपाईँले यस्तो कला देखाइरहँदाखेरि के भन्नुहुन्छ?
इकु इकु।
इकू इकू भनेर भन्नुहुन्छ? अझै देखा भन्नुहुन्छ कि भन्नुहुन्न? यस्तो यस्तो कलाहरू त खतरा रहेछ भन्नुहुन्छ कसैले?
भन्छ।
के भन्नुहुन्छ भन्नु त?
ए कस्तो डेन्जर रहेछ यो भाइहरू त भन्छ,
डेन्जर रहेछ भन्छन्। अनि यसो अब तपाईँले
कसैले पनि चिन्दैन रहेछ यो मान्छे, यो भाइलाई त यसो त्यसो गरेर आयो भने त अनि केटी मान्छे नि बेहोस भएर लड्छ भन्दै भन्छन् अरे कि।
केटी मान्छे नि बेहोस भएर लड्छ भन्छन्
गाउँकोले चाहिँ
गाउँकोले, अनि तपाईँ चाहिँ के भन्नुहुन्छ?
कहाँ डराउँछन्, म त डराउँदैन नि त्यति।
कोही डराएको छ नि तपाईँले त्यसो गर्दाखेरि?
ठुलै मान्छे त डराउँछन्।
हो र?
कहिले डराएको छन् याद छ? कोही डराएको?
यो छन्, उयो फुच्चे भाइ पनि छन्, उयो आन्टीहरू त तर्सिरहेछन्।
कहिले डराएको? तपाईँले त्यस्तो गर्दाखेरि है? के राति कि दिउँसै पनि डराउँछन्?
दिउँसै पनि नि? दिउँसै पनि डराउँछ नि। टाउकोमा छुनु त गोलभन्दा साह्रो छ यसरी।
छुनु त।
ए तपाईँको?
छुनु त एकताल।
के छ?
टाउको छुनु।
गर्यो भने तर्सिहाल्छ नि त नि, तर्सेन त नि, तर्सिगयो त नि। ए जातको छैन त नि, त्यो पनि त जात गरे त नि।
कत्रो ढुङ्गाले हान्दा फुट्दैन, ढुङ्गाले हान्दा पनि फुट्दैन।
माग्ने बुढालाई त झन्डै के अरे कट्टुभरि नै सुरुवालभरि नै मुताइदिन्छ।
ढुङ्गाले हान्दा नि फुट्दैन?
ठुल्ठुला चाहिँ उडायो टाउकै फुट्दैन।
टाउको जुत्ता खेल्नु पनि तपाईँको र मेरो फुट्ने कसको, तपाईँकै फुट्छ सब लास्टमा त।
अनि यो टाउको चाहिँ तपाईँले चेकअप गर्नुभएको छ त के भएको हो?
त्यो गरेको छैन।
तपाईँको टाउको त्यसरी हान्दाखेरि दुख्दैन?
हामीले कतिचोटि डराइसक्यो।
दुख्दैन? अनि त्यो तपाईँले त्यो कहाँ कहाँ गरेर त्यो ठोक्काएर तालिम गरेर भएको कि आफै त्यस्तो भएको?
त्यस्तै भएको, जन्मजातै।
जन्मजातै त्यस्तै?
एकचोटि फेरि गरिदिनुहोस् त।
कपाल पनि छैन।
हाम्रो
हर्र गर्छ नि।
उही हाम्रो भाउजू।
जडायो तपाईँहरूलाई लिएको, घरमा लिएको त जडायो त नि मान्छे त नि। अनि दाइलाई अनि अब पताउनै हुन्न नि त, जड त देखाउनु पऱ्यो नि त नि।
ल भाइलाई एकपल्ट गरिदिनुहोस् त।
कसलाई? उसलाई? उता अनि त्यतिकै पनि भएको छ नि, यहाँ बसेको यो पनि भएको छ नि।
बाघ जस्तै गर्जिँदो रहेछ।
तपाईँले त्यो अघि बाघ जसरी गर्नुभयो नि एकचोटि गर्नुहोस् त, एकचोटि गर्नुहोस् त अघि गरे जस्तो
वाह। म त केही नै होला भनेर।
है। ल ठिक छ, तपाईँको यो प्रतिभा होइन, हामीले जति पनि हाम्रो यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ सम्पूर्ण मास देखाएका छौँ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ राम्रो राम्रो फिल्महरू चाहिँ हालिदियोस् म च्यानलभित्र भन्छु अङ्कलहरूलाई।
फिल्म खेल्न चाहनुहुन्छ है तपाईँ? फिल्ममा मलाई पनि कुनै रोल भए होइन खेल्न चाहन्छु भन्नुहुन्छ
त्यस्तै हुन्छ नि। चाहन्छु,
है?
अनि तपाईँलाई नि त्यो तपाईँलाई त्यो एक्टिङहरू गर्न, त्यो अभिनयहरू गर्न आउँछ?
खेल्नै पर्यो नि त नि, अब के गर्नु दुःख पाएर। अब त्यो त सिक्नुपर्छ नि, अब त्यतिकै त आउँदैन होला नि। अब फर्स्ट फर्स्ट सुरुमा त कहाँ आउँछ त नि।
तपाईँले के पढ्नु पनि भएको छ? स्कुलहरू पनि जानु भएको छ कि छैन?
छैन।
स्कुल कहिले पढ्नु भएको छैन? अनि अक्षरहरू चिन्नुहुन्छ कि न पढ्दाखेरि?
त्यति चिन्दिनँ
अक्षर चिन्नुहुन्न? अनि किन नपढ्नु भएको?
म, गर्मी खप्नु नसकेर।
अनि स्कुल जाँदाखेरि गर्मी हुन्थ्यो?
त्यतिखेर पानी नै हुँदैन थियो, कल पनि हुँदैन थियो।
कहाँ चाहिँ त्यस्तो हुन्थ्यो?
उहाँ लक्ष्मीमार्गमा।
लक्ष्मी मार्गमा। पहिला तपाईँ लक्ष्मी मार्गबाट आउनुभएको? ए अनि तपाईँ पैसा चाहिँ चिन्नुहुन्छ कति कति कुन कुन कति कतिको नोट हो भनेर?
सबै चिन्छु त्यो पैसाहरू चाहिँ।
अनि लेख्न पढ्न चाहिँ जान्नुहुन्न? ए तपाईँका अरू दाजुभाइ दिदीबहिनीहरू पनि छन्?
छन्।
कता कता हुनुहुन्छ?
दिदीहरू माथि सुकुम्बासीमा छन् तिनजना।
हजुर, दाजुहरू दाजुभाइहरू?
म दाजु हो, भाइ चाहिँ कतारमा छ।
ए कतारमा हुनुहुन्छ? ए ए ए।
अनि दिदी पनि कतारमै छन् दुईजना। ए कतारमा दुबईमा।
ठिकै छ। यो जाँदा जाँदै होइन एकचोटि क्याप खोलेर होइन तपाईँको अन्तिमचोटि हामी प्रस्तुति हेर्छौँ है, एकचोटि क्याप खोलेर देखाइदिनुहोस् न। दर्शकवृन्द, आज हामीले तपाईँलाई एउटा फरक प्रस्तुति पस्केका छौँ। पक्कै पनि उहाँको यो प्रस्तुतिले तपाईँलाई पनि एक किसिमको आनन्द दियो होला। उहाँको यो एउटा कला रहेको छ, सँगसँगै उहाँ समस्यामा पनि हुनुहुन्छ। हाम्रो यो भिडियो हेरिसकेपछि तपाईँले सल्लाह सुझाव दिन सक्नुहुनेछ भने उहाँलाई सकेको आफ्नो ठाउँबाट सकेको सहयोग पनि गर्न सक्नुहुनेछ भन्दै युवा मन नेपालबाट हामी इन्टायर टिम बिदा लिन चाहन्छौँ। हस्त नमस्कार।
नमस्ते गरिदिनु।